साथी सायद सबैले माया नगर्नु भएको भए म अहिले काम गरिरहेको थिइनँ।
स्पेसल हुन्छ नि, स्पेसल।
मेरो लागि सबै स्पेसल। अहिले हजुर यहाँ मसँग कुरा गरिरहनु भएको छ, हजुर अहिलेको लागि हजुर स्पेसल हो। एकदमै मलाई हजुर मलाई एकदमै इन्ट्रेस्ट छ, मलाई चान्स दिनुहोस् भनेर गएर कसैले चान्स दिएको भएदेखि चाहिँ उहाँले मलाई चान्स दिनुभएको भने जस्तो हुन्थ्यो। छोरी, हामी दुईटी छोरीहरू मात्रै।
जस्तो सानोमा कस्तो स्वभाव हुनुहुन्थ्यो?
एकदमै सोझी, एकदमै सोझी।
सोझी टाइप।
अनि अब त्यो जे भयो एउटा अवार्डमा त्यो भोटिङको आधारमा भएन जस्तो पनि मलाई लाग्यो। ठिक छ, जसले पाउनुभयो उहाँहरू त्यो टाइममा खुसी हुनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ चर्चित व्यस्त मोडल नायिका। विभिन्न चलचित्रहरूमा पनि हामीले देखिसकेका छौँ उहाँलाई र विभिन्न म्युजिक भिडियोमा प्रायःजसो ट्रेजेडी सङमा उहाँ धेरै देखिनुहुन्छ। फन्नी सङ होइन, आइटम डान्सहरूमा किन देखिनु भएको,
अफरै आउँदैन
किन त्यस्तो?
खै। अब यस्तो भयो, मेरो फर्स्ट सङ नै स्याड थियो, स्याड सङ थियो, डुएट सङ थियो।
हजुर,
अनि सायद अब त्यही लुक्समा त्यही रूपमा दर्शकले देख्न चाहेर होला, मलाई त्यो सुहाउँदैन पनि त्यो उत्ताउलो टाइपको गेटअप, त्यो आइटम साइटम त्यो
डान्सिङमा त देख्न पाइयो नि, आइटमै होइन, डान्सिङ सङ अफरै नआएर हो त।
के अब त्यो पनि नआएर क्या, त्यो नआएरै हो। आएको भए त गर्थेँ होला नि, मलाई राम्रो लागेको त काम गर्छु गरेँ, नआएरै हो।
अहिले कतिको व्यस्त हुनुहुन्छ? व्यस्तै हुनुहुन्छ?
अहिले त्यस्तो धेरै व्यस्त पनि होइन, फ्री पनि होइन, ठिकै चलिरहेछ काम।
सिरियल, टेलिसिरियलहरूमा कतिको व्यस्त हुनुहुन्छ?
सिरियल चाहिँ अहिले के भन्छ हाम्रो यो रिसालीमा आइरहेछ कान्तिपुर टिभीबाट।
हजुर,
अनि त्यसको सुटिङ हप्तामा 2 दिन त्यसलाई टाइम दिनुपर्छ, बाँकी टाइम चाहिँ म्युजिक भिडियोमा।
कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, हाम्रो 2 दिन हप्तामा 2 दिन यता भएको टाइममा कुनै पनि काम लिँदिनँ भिडियोको, अनि अरू दिनहरूमा चाहिँ भिडियोको काम राख्छु, म्यानेज भइरहेछ।
हजुर, अपरझट आयो भने के गर्नुहुन्छ त्यसलाई? जस्तो हुन्छ नि, कोही बेला आजै निकाल्नु पर्ने हुन्छ, यस्तो आज खेल्नुपर्ने हुन्छ र तपाईँको चाहिँ सेड्युल मिलाउनु पर्यो भने कसरी मिलाउनु?
यसो हुन्छ, अब दसैँको टाइममा चाहिँ एकदमै धेरै कामहरू आइरहेको हुन्छ गीतको, अनि त्यो बेलामा चाहिँ मलाई अलिक गाह्रो हुन्छ। अनि सिरियलमा म फर्स्ट आवरमै त्यहाँ पुग्छु, हाम्रो 7 साढे 7 बजी क्यामेरा ओपन भइसक्छ, हामी एकदमै चाँडै पुग्छौँ, नजिकै छ लोकेसन।
हजुर,
अनि 10-11 बजीसम्ममा मेरो पार्ट जति मसँग जोइन आर्टिस्टहरूको सबै सकाएर अनि म 10-11 बजे चाहिँ पुग्छु अर्को लोकेसनमा, भिडियोको लोकेसनमा।
किन के भन्नु न।
त्यसरी चाहिँ म्यानेज गर्छु।
भित्र
चलचित्रमा अहिले पछिल्लो समय नदेखिएको हो कि?
छोडिदिनु सबै, एकछिन छोडिदिनु अब।
होइन, पछिल्लो समय होइन, अघिल्लो समयदेखि नै नदेखिएको हो।
चलचित्रमा देख्नु भएको छैन?
हजुर, चलचित्रमा धेरै पहिला एउटा मुभीमा मैले एउटा क्यारेक्टर गरेको थिएँ,
ल भित्र गएर आउनु न तपाईँ।
हजुर,
अनि त्यसपछि चलचित्रको लागि कुरा चाहिँ आएको, अनि कति कुराहरू चाहिँ स्टोरी चित्त नबुझेर, कति ठाउँमा आफ्नो क्यारेक्टर नै चित्त नबुझेर यस्तै यस्तै भएर चाहिँ काम गरेको
अनि अहिले जस्तो तपाईँलाई चाहिँ फनी टाइपको एउटा कुनै चाहिँ एक्टिङ गर्न होइन आयो भने के गर्नुहुन्छ?
होइन। म मेरो कामै अभिनय गर्ने हो भनेपछि मैले गर्छु नि, तर त्यो फन्नीले चाहिँ जुन खालको फन्नी क्यारेक्टर मैले निर्वाह गर्छु त्यो फन्नी क्यारेक्टरले पनि समाजमा राम्रो खालको म्यासेज जानु पर्यो, तौलो खालको छ होइन, त्यस्तो मैले गरिरहेको छु। म्युजिक भिडियो पनि, कमेडी म्युजिक भिडियोहरू पनि मैले गरेको छु, स्याड गरेको छु, कमेडी रोमान्टिक सबै खाले गरेको छु, तर डान्स अलिकति आइटम टाइपहरू चाहिँ नगरेको।
लामो समयदेखि सक्रिय हुनुहुन्छ यो क्षेत्रमा, कतिको स्ट्रगल गर्नुभयो, कतिको गाह्रो
धेरै धेरै अहिले पनि स्ट्रगलै गरिरहेको छु होइन। 9 वर्ष भयो यो क्षेत्रमा काम गर्न सुरु गरेको। अब अहिले पनि एकदमै त्यो खालको सफलता मैले नपाए पनि निरन्तर काम गरिरहेको छु अनि खुसी छु आफ्नो काम देखेर। थोरै भए पनि अब एकदमै धेरै दर्शकहरूले हामी जस्तो क्यारेक्टर जस्तो एकदमै सोबर साइन्टिफिक गीतहरूमा खेल्ने आर्टिस्टहरूलाई धेरै दर्शकले त रुचाउनुहुन्न त्यो खालको होइन, भनेको मतलब रुचाउनु कतिको नजरै जाँदैन क्या स्याडमा, कतिलाई रमाइलो आइटमहरू मन पर्न सक्छ। अब हामीले त्यो नगरेको भएर पनि त्यति धेरै दर्शक मैले सायद कमाउन सकेको छैन होला, तर जति कमाएको छु एकदमै असल के, मेरो कामलाई एकदमै माया गरिदिने, मन पराउने एकदमै राम्रो दर्शकहरू हुनुहुन्छ अनि एकदम खुसी लाग्छ।
फ्यामिलीबाट कतिको सपोर्ट,
एकदम सपोर्ट छ फ्यामिलीबाट। मैले अब फ्यामिलीको इच्छा अनुसारै मैले काम गरिरहेको भएर फ्यामिलीको कुरा काटेर हिँडेको भएदेखि सायद सपोर्ट हुँदैन थियो होला होइन, उहाँहरूको खुसी नै मेरो खुसी हो, त्यही भएर एकदम सपोर्ट छ।
माया गर्ने साथी
सबै साथी सायद सबैले माया नगर्नु भएको भए म अहिले काम गरिरहेको थिइनँ।
स्पेसल हुन्छ नि, स्पेसल।
मेरो लागि सबै स्पेसल। अहिले हजुर यहाँ मसँग कुरा गरिरहनु भएको छ, हजुर अहिलेको लागि हजुर स्पेसल हो कि मेरो लागि।
Thank you, मेरो लागि पनि हजुर भइहाल्नुभयो होइन। अनि जस्तो स्ट्रगललाई सम्झिनु पर्दा सुरुका क्षणहरूमा होइन, अफर आउँदाखेरि चाहिँ कुन हिसाबले अफर?
यस्तो भएको थियो, खास त म यो जुन फिल्डमा अहिले छु त्यो मेरो ऊ पनि थिएन, इन्ट्रेस्टको विषय पनि थिएन त्यो टाइममा।
आएको हो नाम? नाम आएको हो भित्र भित्र।
एकजना दिदी हुनुहुन्थ्यो मेरो, उहाँ दिदी चाहिँ यो फिल्डलाई लिएर एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि उहाँसँग साथी गएको थिएँ म सुटिङमा। अनि त्यो जाने क्रममा चाहिँ त्यो कलाकारहरूले एक्टिङ गरिरहेको देख्दा, नमिलेको देख्दा चाहिँ ओहो म भए त गरिदिइहाल्थेँ हुन्छ नि त्यो एउटा त्यो मनमा, तर आफूले गर्नुपर्दा कति गाह्रो हुन्छ त्यो मलाई थाहा थिएन त्यो टाइममा। अनि त्यस्तो लाग्थ्यो, अनि म पनि गर्न सक्छु होला यस्तो एक्टिङ भने जस्तो भयो। अनि त्यो बेलामा चाहिँ त्यहाँ हाम्रो अरू कलाकारहरू हुनुहुन्थ्यो, अनि तिमी पनि इन्ट्रेस्टेड छौ भने चाहिँ अनि राम्रो रहेछौ, गर्छौ नानी भनेर सोध्नुभयो। त्यो बेलामा म 14-15 वर्षको सानै फुच्ची नै थिएँ। अनि खै अब हुन्छ भनेर भने।
हजुर।
अनि त्यो टाइममा उहाँहरूलाई क्यारेक्टर चाहिँदाखेरि मलाई पनि बोलाउनु भएको थियो, दिदीलाई पनि बोलाउनु भएको थियो। अनि उहाँहरूले दिएको त्यो डायलग चाहिँ वान टेक ओके गराएको थिएँ मैले।
ओहो,
अनि त्यसपछि उहाँहरूलाई लामो डायलग थियो तर पनि first time one take okay गराएको थिएँ। ल त्यो फुच्ची त राम्रो बोल्न सक्दो रहेछ भन्नुभयो उहाँहरूले। अनि त्यसपछि चाहिँ मलाई कन्टिन्यू उहाँहरूले पनि लिनुभयो। साथै त्यसपछि 5-7 महिना मैले उहाँहरूसँगै काम गरेँ। त्यसपछि ग्याप भयो। ग्याप भइसकेपछि चाहिँ मेरो रिता शिवाकोटी दिजु हुनुहुन्छ, अनि उहाँ चाहिँ त्यो टाइममा यो कलाकारितामै हुनुहुन्थ्यो। अनि दिदीकै थ्रुबाट चाहिँ मैले फर्की हलदार भन्ने सिरियलमा काम गर्न पाएँ। अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू त्यो एउटा जुन क्यारेक्टर मलाई एउटा बाटोमा छोरीको क्यारेक्टर दिएको थियो, त्यो क्यारेक्टर मैले कन्टिन्यू 8 वर्ष पुरा हुन लाग्यो त्यो क्यारेक्टर। अब सिरियलै 400 पुग्न लागिसकेको छ त्यो भन्दा। त्यो भएपछि त्यहीबाट त्यो सिरियलमा काम गरेको 2-3 वर्षपछि चाहिँ त्यही सिरियलको अभिनयलाई देखेर भिडियोवालाहरूले पनि मलाई अफर गर्नुभयो भिडियोमा। त्यसरी नै स्टार्ट भयो र अहिले यहाँ छु।
यो फिल्डलाई कसरी लिनुहुन्छ हुन्छ नि, बाहिरतिर नकारात्मक हुन्छ, छोरी मान्छे गाह्रो पनि हुन्छ, फिल्डलाई कसरी लिनुहुन्छ?
यस्तो हो, मलाई चाहिँ मैले बुझेको चाहिँ के लाग्छ भने सबै फिल्डमा छोरी मान्छेहरूलाई हुन्छ, छोरा मान्छेहरूलाई सबैलाई गाह्रो छ, सजिलो केही पनि छैन। तर हामीले कसरी लिने भन्ने कुरा हो कि। अब यहीँ म तपाईँसँग कुरा गरिरहेको छु, म गाह्रो मानिरहेको छु भने मलाई गाह्रो नै हुन्छ, तर म कम्फर्ट फिल गरिरहेको छु भनेदेखि मैले कम्फर्टेबली यहाँ कुरा गर्न सक्छु, होइन? त्यही हो। तर अब गाह्रो छ, सबै फिल्डमा गाह्रो छ। त्यहाँमाथि पनि यो भनेको चाहिँ हामीले जे गर्छौँ त्यो पर्दामा देखिन्छ र सारा दर्शकले देखिने कुरा भयो। कति कुरा क्यामेरा पछाडिका कुराहरू त थाहा पनि हुँदैन, त्यत्तिकै सकिन्छन् भने यहाँ चाहिँ जे हुन्छ देखिन्छ, त्यसको रिजल्ट पनि आइहाल्छ। अनि त्यो कुरालाई चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ गाह्रो विषय हो जस्तो लाग्छ मलाई। अब गाह्रो छ, सबैलाई गाह्रो छ, तर हामीले अब त्यसलाई सजिलो बनाएर सजिलो तरिकाले अगाडि बढ्नुपर्छ।
फ्यामिलीमा कतिजना सदस्य?
हामी दुईजना छोरीहरू हौँ, म कान्छी छोरी, मेरो दिदी हुनुहुन्छ प्यारी छोरी, हामी दुईटी छोरीहरू मात्रै हौँ।
कान्छी प्यारी छोरी है। जस्तो सानोमा कस्तो स्वभाव हुनुहुन्थ्यो?
एकदमै सोझी, एकदमै सोझी अनि एकदम ज्ञानी रे मम्मीले भन्नुभएको, ज्ञानी थिएँ रे, सोझी थिएँ।
सोझी टाइप।
अब त्यही हो,
अहिले पनि प्रायः जसो रोल ज्ञानी नै खेल्नुहुन्छ है।
ज्ञानी मलाई त्यही नै सुहाउँछ। अब त्यो बेला त्यो बच्चादेखि नै त्यही खालको क्यारेक्टर थिएँ म, एकदमै सोझी अनि कसैसँग ठुल्ठुलो स्वरले बोल्न नसक्ने अनि छोरा मान्छेहरूलाई सिधा हेर्न त्यो फेस गरेर गर्न नसक्ने त्यो खालको थिएँ। अब अहिले त मेरो पेसा नै यही भयो होइन, अनि त्यसलाई त्यो अभिनयको रूपमा लिएर काम
आज अवार्डमा आउनु भएको छ होइन, जस्तो कुनै अवार्ड चाहिँ नोमिनेसनमा पर्नु भएको होइन के भयो?
होइन। यहाँ चाहिँ के भयो भने बबिता श्रेष्ठ मेरो भाउजू अनि राजेन्द्र मेरो दादा, उहाँहरू चाहिँ मेरो दाइ भाउजू हो। अनि प्रायः अवार्डहरूमा अब यस्तो हुन्छ, नोमिनेसनमा मैले आजसम्म फर्म पनि भरेको छैन नोमिनेसनको। म आफ्नो काम गर्छु, मेरो अवार्ड भनेको दर्शकको माया हो। मलाई अवार्ड सवार्डप्रति कुनै पनि मोह छैन। अवार्ड कार्यक्रमहरू हुनपर्छ, नयाँहरूलाई प्रोत्साहन हुन्छ, अवार्डले धेरै कुराहरू सिकाउँछ, त्यो एकदमै राम्रो कुरा हो। तर अब जुन खालको अवार्डहरू हुन्छ त्यसमा अब म डाइरेक्ट भन्नुपर्दा मलाई चित्त नबुझेको हो कि भने मैले कति अवार्डहरूमा नोमिनेसनमा पनि परेँ, तर त्यो बेलामा पनि म आफैले फर्म भरेको थिइनँ। अब त्यो गीतकै सम्बन्धित मान्छेहरूले फर्म भरिदिनुहुन्थ्यो, म नोमिनेसनमा पर्थेँ। अनि तर त्यो टाइममा चाहिँ नोमिनेसनमा उहाँहरूले बोलाउनुहुन्थ्यो, अवार्डमा बोलाउनुहुन्थ्यो। कति धेरै भोटिङ आएको थाहा पनि भएको हुन्छ मलाई, ओ तपाईँलाई हामीले यसरी भोट गरेका छौँ भनेर स्क्रिनसटै कतिले पठाउनु भयो। अब त्यो जे भयो एउटा अवार्डमा त्यो भोटिङको आधारमा भएन जस्तो पनि मलाई लाग्यो। ठिक छ, जसले पाउनुभयो उहाँहरू त्यो टाइममा खुसी हुनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। म पाइनँ भनेर म विरोध पनि गर्दिनँ, पाएँ भनेर खुसी पनि हुन्न। ठिक छ, जे छ राम्रो छ, भइरहेछ। अनि अवार्ड यहाँ चाहिँ नि म नोमिनेसनमा पनि थिइनँ, दाइ भाउजूको अवार्ड हो, अनि त्यही भएर आउनु है नानु भन्नुभएको थियो, अनि म आएको।
स्ट्रगलको दिनहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? सुरुमा जस्तो सुरुमा तपाईँलाई चान्स दिने त्यतिखेर चाहिँ कस्तो
हजुर, यस्तो त्यही त हेर्नु न, मैले भनेँ नि अब एकदमै मलाई हजुर मलाई एकदमै इन्ट्रेस्ट छ, मलाई चान्स दिनुहोस् भनेर गएर कसैले चान्स दिएको भएदेखि चाहिँ उहाँले मलाई चान्स दिनुभएको भने जस्तो हुन्थ्यो। म दिदीसँग सुटिङ हेर्न गएको क्रममा चाहिँ उहाँहरूले बोल्न सक्ने रहेछ भनेर उहाँहरूले गर्नुभयो, मैले काम गरेँ। त्यसपछि अब त्यो एकदमै गरिदिएको टाइपको भयो क्या, एकचोटि ट्राई एउटा क्यारेक्टरले नसकेर मलाई बोल्न लगाउनु भएको गरिदियो टाइपको भयो। त्यसपछि ग्यापै गरेँ मैले, धेरै ग्याप भइसकेपछि फेरि त्यो हर्के हलदारमा चाहिँ एउटा फुच्ची क्यारेक्टर चाहिएको रहेछ गाउने, अनि त्यो बेलामा दिदीसँगै थिएँ अनि उहाँहरूले भन्नुभयो, भनिसकेपछि ल ठिक छ भने गरेँ। मेरो हर्के हलदार टिम हो मेरो, मलाई सपोर्ट गर्ने जतिजना अब हाम्रो आकाश सुवेदी दाई हुनुहुन्छ, मेरो राजन दाई, विष्णु दाईहरू भयो, सबैजना जति पनि त्यहाँ टिम हुनुहुन्छ स्टार्टिङदेखि उहाँहरूसँग चाहिँ मैले लामो समयदेखि काम गरेँ। उहाँहरूले नै मलाई सिकाउनु भयो, उहाँहरू नै मेरो सबै गुरु हो र जो जतिसँग म काम गर्छु आज पनि सबै मेरो गुरु र सबैजनाले मलाई सपोर्ट गर्नुभएको।
जस्तो सुटिङमा धेरै गीतहरू सुटिङ भयो, सुटिङमा एकदम रमाइलो क्षण चाहिँ के छ सम्झाउनु पर्दा?
रमाइलो त सबै रमाइलो नै। मलाई चाहिँ के लाग्छ भने यो कलाकारिताको जस्तो हार्डवर्क नि, कलाकारहरूले जस्तो हार्डवर्क सायदै कसैले गर्छ होला। हेर्नु यस्तो घाममा त्यहाँमाथि रिफ्लेक्टरको त्यो लाइटलाई सहेर भोक भोकै के खाना पनि पाइँदैन टाइममा, बिहान चाउचाउ खायो, त्यसपछि दिनभरि काम गऱ्यो भोक भोकै, र पनि हामी निराश हुँदैनौँ कि ए पुग्यो या यस्तो छैन कि कलाकारहरूमा ए खुसी भएछन्, हाँसेका छन्, काम गरेका छन्, त्यो उहाँहरूलाई देख्दाखेरि एकदम खुसी लाग्छ, एकदमै कस्तो फिल्ड यो भने जस्तो हुन्छ।
म त एउटा मात्रै अन्जु निरौला बुढाबुढीको हो। टच गरी गरी बोलाएको।
अनि अर्को कुरा चाहिँ के छ भने म हजुरलाई चिन्दिनँ, हजुर यो फिल्डमा हुनुहुन्छ अनि आज फर्स्ट टाइम भेट हुँदैछ होइन, ओहो के छ टाइपको एकदम भर्खर हुन्छ नि, हिजो सँगै बसेर छुटेको टाइपको एउटा सम्बन्ध हुन्छ आर्टिस्टहरूको, अनि त्यो एकदमै राम्रो लाग्छ कि एकअर्कालाई भेट्दाखेरि माया गर्ने तरिकाहरू त्यो एकदम राम्रो लाग्छ।
कहाँ गएर आउनुभयो? काम थियो क्या बाहिर। ए फ्रेस हुनुहुन्छ। मैले चिनेँ नि त हेरेँ। ब्याग के हो? ए ल्यापटप थियो अनि हामीले किनेको एउटा सफ्टवेयर हाल्नु के सफ्टवेयर हाल्नु?
हामीलाई अमूल्य समय दिनुभयो, यहाँको अझै अहिले भएकोभन्दा त्योभन्दा दुब्बर गुणा समय होला होइन।
त्यही एडिटिङ हाल्ने आउँछ हाल्नु। यो के अरे तपाईँले सञ्चिता सहीको लिने हो?
Thank you so much हजुर, thank you.